चाहिँ त्यो फुटाएको जस्तो लाग्छ क्या मलाई। भालेको आगमन, भाले कराउँदैछ। अनि त्यस पछाडि यो पहिला पहिलाको भालेहरू चाहिँ र अहिलेको भाले पनि अब थोरै मैले जोडिहालेँ। पहिला पहिला त 4 बजी 3 बजी मात्रै बाज्थ्यो भने अहिले जति बेला पनि बाज्छ हौ, के भएको? पहिला पहिला त त्यस्तो थियो, उज्यालो हुने बेलामा, अहिले रात पर्ने बेलामा बासिराखेको छ क्या। त्यही भएर यो वातावरण नै चेन्ज हो क्या भइसकेको। हामी मान्छे पनि नभनौँ होइन, अहिले केमिकल सेमिकल पहिला जस्तो छैन र कुखुराहरू जनावरमा पनि त्यो चाहिँ सरिसकेको जस्तो लाग्छ। हामी पशु जस्तो हुनु भएन, पशुले त बुझ्ने बेला भइसक्यो भने हामी मान्छे हो, कहिले बुझ्ने, कहिले चिन्ने, कहिले आँखा उघार्ने, कहिलेसम्म अन्धो हुने के? त्यही भनेर भन्न चाहन्छु एकदम। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। आज चाहिँ म विशेष गरी धेरै समयपछि किन उपस्थित भएँ है, अनि के चाहिँ जिज्ञासा लाग्यो होइन मेरो, अब म चाहिँ तपाईँहरू समक्ष आउनुको रिजन चाहिँ के हो होइन। म त घरमै छु है, अनि अब म पनि एकदम सन्चै सुबिस्तै छु अहिलेसम्म चाहिँ होइन। अलिकति बाहिर मात्रै नदेखिया हो म होइन। के भन्छ अब श्रमदानतिर म गएको छुइनँ, त्यो तपाईँलाई थाहा छँदैछ। पहिला म कति धेरै मेयर साहबलाई सपोर्ट गर्दै होइन, भिडियो बनाउँदै होइन, चट्याक चुटुक परेर होइन, अलिअलि मेकअप सेकअप गरेर, अहिले पनि मेकअप गरेकै छु गर्न चाहिँ, तर अलिकति अहिले चाहिँ फेस अलिकति साथ दिएको छैन भनौँ न, पोतो सोतो आएको कारणले चाहिँ म त्यति साह्रो बाहिर हिँडेको पनि छुइनँ, अलिकति अशक्त भएको कारणले, अलिकति बिरामी भएको कारणले होइन। तर जे होस् अहिलेसम्म ठिकै नै छु म, यही मार्फत जानकारी गराएँ तपाईँहरूलाई होइन। अनि पहिला पहिला त श्रमदान शनिबार भए बित्तिकै श्रमदान जुरुक्कै उठ्ने, 7 बजीबाट त चलिदिने हुन्थ्यौँ नि त हामी। अब कता कता प्रोग्राम छ त्यता त्यतातिर चाहिँ एकदम एक्टिभ हुन्थेँ क्या पहिला पहिला म है, तपाईँलाई थाहा छँदैछ साथीहरू होइन। अहिले चाहिँ म त्यस्तो छुइनँ, घरको घर अलिकति अब मैले उयो भिडियो बनाइहालेँ भने पनि तपाईँहरूलाई होइन, म चाहिँ घरमै बसेर चाहिँ प्रायः गरी चाहिँ भिडियो बनाइराखेको हुन्छु होइन। घरैबाट तपाईँहरूलाई थोरै जानकारीहरू, केही जानकारीहरू थियो भने मैले तपाईँहरू समक्ष चाहिँ यही भिडियो मार्फत चाहिँ आदान प्रदान गरिराखेको हुन्छु भनौँ न अहिलेसम्म होइन। साथ दिएछ भने ठिकै छ, बिस्तारै गरौँला है, अब निरन्तरता दिने कोसिस चाहिँ गर्छु म है। तर पनि अहिले अब सोचे जस्तो त हुँदैन जे कुरा पनि होइन। अब प्रेग्नेन्सी अब अहिले म यस्तो अवस्थामा छु है, यस्तो अवस्थामा अब यो गर्छु त्यो गर्छु, नानी भएपछि झन् पनि त्यतिकै पनि टाइम अलिकति फोकस गर्न सकिँदैन होइन। चोर बिरालो जस्तो हुनुपर्छ अरे है, मेरो जेठी दिदीले भन्नुभएको। नानी भएपछि नानी एकछिन सुत्ने टाइममा चाहिँ, नानी सुताएको बेलामा चाहिँ त्यति बेला अरे क्या आफूले चोर बिरालो जस्तो चाहिँ काम गर्नुपर्ने, काम या त आफ्नो पर्सनल आफ्नो लागि गर्ने, अब या त हुन्छ नि त हरेक कुराहरू, अब सरसफाइ गर्नुपर्ने कुराहरू हुन्छ होइन। अब खाना खाएर धन्दा गर्ने कुराहरू भयो, लुगाहरू सफा गर्ने कुरा भयो, अनि आफ्नो पर्सनल अब नुहाउने भयो, टाउको धुने भयो होइन। त्यति बेला चाहिँ नानी जब सुत्छ त्यति बेलाको मौका लिएर चाहिँ हामीले चाहिँ आफ्नो काम गर्नुपर्छ, सुलुल्लु हो त्यस्तो टाइपले गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ अब भोगिसक्नु भएको हो नि त। हामी त भोग्नु बाँकी नै छ, हामी त नयाँ मामुहरू हो, त्यही भनेर हामीलाई थाहा हुँदैन होइन। त्यही भनेर अनि उहाँहरूले चाहिँ ज्ञान चाहिँ दिइराख्नुहुन्छ क्या, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिराख्नुहुन्छ, अनि मलाई पनि थाहा हुन्छ है। केही समयपछि अब यस्तो गाह्रो हुन्छ, कस्तो के हुन्छ म तपाईँलाई भन्ने नै छु। अब यो अर्को हप्ता चाहिँ म क्याम्प फेरि पनि जान्छु, त्यस पछाडि चाहिँ डेट फिक्स हुन्छ, अनि त्यस पछाडि चाहिँ त्यही अनुसारले म तपाईँहरू समक्ष भिडियो चाहिँ प्रायः गरेर ल्याइ नै राख्छु है होइन, ल्याइराख्छु, तपाईँहरूलाई म जानकारी गराइराखेको हुन्छु। म चाहिँ यस्तो उस्तो होइन, यो दिन चाहिँ जाँदैछु या त मेरो यस्तो भयो, अनि यस्तो यो यस्तो अवस्थामा चाहिँ यस्तो हुँदो रहेछ भनेर तपाईँलाई चाहिँ म चाहिँ सेयर गर्छु यही भिडियो मार्फत नै होइन। अनि केही समयपछि अब होइन, अब समयअनुसार मैले उयो भयो भने चाहिँ म तपाईँहरू सँगसँगै होइन श्रमदान पुगेर पनि, श्रमदानको स्थलमा पुगेर पनि भिडियो ल्याउने जमर्को गर्ने नै छु साथीहरू होइन। अब हेरौँ, समयअनुसार चल्नुपर्ने हुन्छ हामी होइन, परिस्थिति अनुसार। अब समयले कस्तो के स्थिति बनाउँछ, अब सकेसम्म कोसिस गर्नेछु। चाँडै नै त्यो दिन आउँछ कि भन्ने पनि लागिरहेछ। हेरौँ के कस्तो हुन्छ अवस्था, कोसिस गर्नेछु है।
तपाईँहरू पनि माया गरिदिनु होला भनेर पनि यही भिडियो मार्फत आग्रह पनि छ है साथीहरू होइन। अब यति यति नबिर्सिनु होला भनेर भन्न चाहन्छु है। अनि मेयर हर्क साम्पाङको चाहिँ क्रियाकलापहरू चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर चाहिँ म चाहिँ चाँडै नै उहाँहरू सँगसँगै फिल्डमा हिँडेर नै म तपाईँहरू समक्ष चाहिँ ल्याउँछु भन्ने चाहिँ एउटा जमर्को, एउटा मेरो के भन्छ एउटा सपना होइन। अब त उहाँहरू सँगसँगै सपोर्ट गर्नुपर्छ राम्रो मान्छेलाई होइन भन्ने चाहिँ धारणा के मेरो पनि। अनि त्यही भनेर म चाहिँ उहाँहरू सँगसँगै समय मिलेछ भने चाँडै नै कोसिस गर्दैछु साथीहरू होइन। तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ भन्ने मेरो आग्रह हो है यही भिडियो मार्फत। अनि त्यस पछाडि आजको चाहिँ मेन उद्देश्य होइन, आजको शीर्षक भनौँ या त म चाहिँ आउनुको रिजन भनौँ होइन, यहाँ भिडियो बनाउनुको कारण चाहिँ यो श्रम संस्कृति पार्क भन्ने जुन चाहिँ एकदम धरानको भाइरल पपुलर ठाउँ भनौँ न, यहाँनिर श्रम संस्कृति पार्क यो धरान आए बित्तिकै पहिला चाहिँ हाम्रो के थियो भने दन्तकाली, पिण्डेश्वरी, बुढासुबामा चाहिँ इम्पोर्टेन्ट एकदम अनिवार्य जानै पर्छ भन्ने जुन उद्देश्यले लिएर कति कति मान्छेहरू कता कता टाढाबाट भाकल राखेर पनि आउने गर्नुहुन्छ है। अहिले पनि उहाँहरूको स्थान छ है, तर पनि बुढासुबा पहिला थियो, बुढासुबा त्यो मन्दिरहरू मात्रै थियो भने अहिले चाहिँ घुम्ने पार्क पनि विशेष गरी क्या श्रम संस्कृति पार्क, मेयर हर्क साम्पाङको पार्क भनेर जुन चाहिँ चिनिन्छ, भाइरल ठाउँ भनौँ न, त्यो ठाउँमा चाहिँ हिजो रातिको उयोमा होला, टाइममा होला, के झ्याल फुटाएछ क्या यत्रो ठुलो ढुङ्गा हानेर होइन। त्यो चाहिँ त्यसमा त्यो बारेमा चाहिँ मैले मेरो फिल, मेरो महसुस चाहिँ के भएको छ भने होइन, मलाई लागेको कुरा चाहिँ के छ भने त्यो मान्छे टाढाको मान्छेले गरे होइन जस्तो लाग्छ है। अनि या त त्यो मान्छे सिसी क्यामेरा, त्यो मान्छे जसलाई त्यो मान्छे ढुङ्गा हान्नेलाई थाहा छ कि यो सिसी क्यामेरा बिग्रेको छ, यसले काम गरेको छैन भन्ने कुरा नजिकको मान्छेले नै अब होइन, अब अरूले त कसले त अरूलाई त्यो बिग्रेको छ भन्ने कुरा त थाहा हुँदैन त, जानकारी हुँदैन। पक्कै पनि थाहा हुने मान्छेले चाहिँ त्यो फुटाएको जस्तो लाग्छ क्या मलाई। भालेको आगमन, भाले कराउँदैछ। अनि त्यस पछाडि यो पहिला पहिलाको भालेहरू चाहिँ र अहिलेको भाले पनि अब थोरै मैले जोडिहालेँ। पहिला पहिला त 4 बजी 3 बजी मात्रै बाज्थ्यो भने अहिले जति बेला पनि बाज्छ हौ, के भएको। पहिला पहिला त त्यस्तो थियो उज्यालो हुने बेलामा, अहिले रात पर्ने बेलामा बासिराखेको छ क्या। त्यही भएर यो वातावरण नै चेन्ज हो क्या भइसकेको, हामी मान्छे पनि नभनौँ होइन। अहिले केमिकल सेमिकल पहिला जस्तो छैन र कुखुराहरू जनावरमा पनि त्यो चाहिँ सरिसकेको जस्तो लाग्छ मलाई चाहिँ। थोरै सरी मैले जोडिहालेँ यो पनि। अनि त्यस पछाडि मलाई त्यो हान्ने चाहिँ जुन चाहिँ आफ्नो त्यही उयोकै हो जस्तो लाग्छ क्या, जसलाई चाहिँ सिसी क्यामेरा चालु भएको छैन भनेर थाहा हुने व्यक्तिले नै त्यो चाहिँ या त आग्रह गर्यो या त उसले आफै गर्यो, त्यो जस्तो लाग्दैछ मलाई होइन। नत्र त डर हुन्छ नि त होइन, सिसी क्यामेरा चलिन्जेल चाहिँ केही भएन, जब अब बिग्रेको छ भनेपछि त कसले गर्छ त होइन, कसले आँट गर्छ त? सिसी क्यामेराको अगाडि त कसैले आँट गर्दैन नि त। त्यो जसले चाहिँ बिग्रेको छ भन्ने र उयो सूचना पाए अनुसार नै त्यो चाहिँ प्लानिङ गरेर गरे हो जस्तो लाग्छ मलाई होइन। अब यहाँ त माथि राम्रो काम गर्ने मान्छेले त उँभो जानै दिँदैन, त्यो हामीलाई सबैलाई थाहा छ होइन। अनि तर पनि यति धेरै होइन, यो भनेको चाहिँ धरानको सम्पत्ति, हाम्रो एउटा उच्च सम्मान, एउटा गर्वको ठाउँ भन्ने कुरा चाहिँ हामी जनताले चाहिँ अहिलेसम्म पनि बुझ्न सक्दैनौँ क्या। यस्तो अन्धो भयौँ कि, यस्तो भेडा, यस्तो गोरु हुन्छौँ कि हामी होइन। अब त्यो त हाम्रो सम्पत्ति हो नि त, हाम्रो मान सम्मान प्रतिष्ठा होइन, भनौँ न त्यो श्रम संस्कृति पार्क। अब त्यहीँनिर त्यस्तो भयो, भोलि अर्को ठाउँ होला होइन। राम्रो राम्रो कर्म चाहिँ किन गर्दैनौँ क्या हामी? राम्रो कर्म गरे पो फल पनि मिठो पाइन्छ त होइन। अनि कर्म चाहिँ नगर्ने, फलै मात्रै खोजेर त हुँदैन पक्कै पनि होइन। अरूको डाहा गरेर, अरूको आरिस गरेर त हुँदैन नि त। आफूले गर्न सक्नु पऱ्यो कि आफूले पनि गर्न नसक्ने र अरूले गरेको पनि देख्न नसक्ने कि यो चाहिँ यस्तो व्यक्तिहरूले गर्छन् कि यस्तो गिरिएको, तर उनीहरूलाई पनि फलेको फुलेको त हुँदैन नै है। उसले राम्रो कर्म गरे पो फल पनि मिठो पाइन्छ त होइन। कुनै न कुनै ढिलो छिटो हो होइन। यो समय भनेको चाहिँ ढिलो र छिटोको कुरा मात्र हो। अवसर अब आफूले गरेकोहरू चाहिँ अवश्य भोग्छ नै क्या। मैले कतिपय ठाउँमा मैले देखेको पनि छु होइन। त्यो आफूले जस्तो कर्म गर्यो त्यस्तो फल अवश्य पाउँछ नै होइन, त्यसमा त केही शङ्का नगरे पनि हुन्छ क्या। त्यही भएर अरूको डाहा गर्ने, अरूको रिस गर्ने होइन, हुन्छ नि कतिपय मान्छेहरू। अनि अरूलाई चाहिँ राम्रो, त्यो मान्छेले राम्रो भन्नै सक्दैन क्या, व्यक्त गर्नै सक्दैन क्या, वर्णन गर्नै सक्दैन है।
उसलाई मनमा त हुन्छ नि त, तर पनि भन्न चाहिँ सक्दैन। त्यो मान्छेले चाहिँ, त्यस्तो मान्छे त चिनिन्छ क्या, बोल्दा बोल्दै पनि कतिपय मान्छेहरू चिनि नै हालिन्छ। यो मान्छेले मलाई चाहिँ यस्तो नजरले हेरिरहेको छ है भन्ने कुरा थाहा भइ नै हाल्छ क्या, होइन? व्यवहारमै उतार्नुपर्छ भन्ने हुँदैन, बोलीचालीबाटै थाहा पाइन्छ क्या। त्यही भनेर म चाहिँ के भन्न चाहन्छु भने जस मान्छेले गर्यो त्यो मान्छेलाई उयो चाहिँ राम्रो चाहिँ हुँदैन क्या है त्यो मान्छे। अनि अब त्यो मान्छे अलि नजिकै मान्छेले होला जस्तो लाग्छ है, सिसी क्यामेरा चल्दैन भन्ने कुरा थाहा पाउने मान्छेले नै त्यसो चाहिँ गर्यो जस्तो लाग्छ मलाई। त्यही भनेर म चाहिँ के भन्न चाहन्छु, राम्रो मान्छे तपाईँहरूले ऊ गर्नु के सम्मान गर्न सक्नुहुन्न भने विरोध पनि नगर्नु होला, होइन? इज्जत गर्न सकेन भने बेइज्जत पनि नगरौँ है। तपाईँले त्यहाँ योगदान गर्न सक्नु भएन भने बिगारेर पनि त्यस्तो भत्ताभुङ्गा त्यसरी नगरौँ। पसिना परेको मान्छेको, कुनैको मान्छेको लागि होइन, त्यो त्यतिकै त आएको छैन नि त त्यो काउन्टर, होइन? अब त्यसमा चाहिँ ढुङ्गा फ्याल्ने काम, फुटाउने काम त राम्रो भएन नि त। त्यही भनेर हामी चाहिँ एकदम के भन्छ, चेतना भएको प्राणी हुनु पर्यो क्या। हामी पशु जस्तो हुनु भएन। पशुले त बुझ्ने बेला भइसक्यो भने हामी मान्छे हो, कहिले बुझ्ने, कहिले चिन्ने, कहिले आँखा उघार्ने, कहिलेसम्म अन्धो हुने के? त्यही भनेर भन्न चाहन्छु, एकदम चित्त नबुझेको कुरा त्यो पनि छ क्या। कति साह्रो विरोध गरेको, कति विरोध गरेको है। राम्रो गर्ने, राम्रो त गर्नै दिँदैनन्, राम्रो गर्नेलाई उकालो जानै दिँदैनन्। त्यत्तिकै हाम्रो देश बिग्रिया होइन क्या, पछि परेको होइन क्या। यही यस्तै यस्तै अवस्थाले चाहिँ हाम्रो चाहिँ पछि परेको कारण पनि यो म चाहिँ यो नै यस्तो वातावरण देखेर चाहिँ मलाई त्यस्तो लाग्छ है। राम्रो मान्छे हामीले अहिलेसम्म चुन्नु सकिँदैन, होइन? अनि त्यही भनेर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अबको दिनहरूमा चाहिँ आँखा उघारौँ है। अबको उयोमा मान्छेहरूले चाहिँ अब कसले चाहिँ मान्छे हाम्रोलाई भन्दा पनि राम्रो व्यक्तिले चिनेर अगाडि बढौँ भनेर चाहिँ म तपाईँहरूलाई यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई उयो जानकारी गराएँ साथीहरू, होइन? त्यही भनेर भन्न चाहन्छु। आजलाई चाहिँ यति नै, बाई बाई।